त्यस्ता लगेर गर्भिणी स्वास्नी गरेर बसिरहेछ। ऊ बाहिर जान्छु भन्छ यो लट्ठु। बाध्यताले पर पुगेका मान्छे त स्वास्नी गर्भिणी भए बेला फर्केर घर आउँछन् स्याहार सुसार गर्न, ऊ चाहिँ छोडेर बाहिर जान्छु भन्छ, विदेश जान्छु भन्छ। बहिनीको जति पनि बुद्धि छैन या यसको, कहिले आउने बुद्धि?
ऊ आफै झगडा गरेर गएको त मैले क्यान्थेँ नि।
होइन ब्यारे आमा। दाइ, तपाईँ जस्तो मान्छेले भाउजूलाई यो अवस्थामा माइतमा छोडेर विदेश जान्छु भनेको त सुहाएन है दाइ, होइन त आमा?
त्यही त भन्दैछु म।
कोखमा बच्चा भएको बेलामा महिलालाई आफ्नो श्रीमानको धेरै आवश्यकता पर्छ। अब त्यो कुरा त आमालाई भन्दा बढी अरू कसलाई थाहा होला र?
यसका कुरा गरेर साध्य छैन। त्यहाँमाथि त्यसको ससुरालीमा सम्धिनीहरू छैनन्, दुई दुईटी सम्धिनी भएर के गर्नु, बाउ छोरा बसिरहेछन् लठबर चाहिँ। त्यस्ता लगेर गर्भिणी स्वास्नी गरेर बसिरहेछ। ऊ बाहिर जान्छु भन्छ यो लट्ठु। बाध्यताले पर पुगेका मान्छे त स्वास्नी गर्भिणी भए बेला फर्केर घर आउँछन् स्याहार सुसार गर्न, ऊ चाहिँ छोडेर बाहिर जान्छु भन्छ, विदेश जान्छु भन्छ। बहिनीको जति पनि बुद्धि छैन या यसको, कहिले आउने बुद्धि?
ऊ आफै झगडा गरेर गएको त मैले क्यान्थेँ नि।
होइन ब्यारे आमा, खासमा छ नि आमा, चन्द्रे दाईको र राजु दाईको अनुहार पनि मिल्छ, त्यही भएर होला मलाई त अरूको भन्दा पनि चन्द्रे दाईको माया धेरै लाग्छ। फेरि दाई धेरै सोझो पनि हुनुहुन्छ क्या।
त्यही त भन्दैछु भने म। ए बाबा, लोग्ने स्वास्नी झगडा कसको पर्दैन? झगडै कहिले परेन भने त माया पनि हुँदैन भन्छ, ठाकठाक टुकटुक पर्छ। तर लोग्ने स्वास्नी ठाकठाक टुकटुक पर्यो भन्दैमा व्यवहारै बदल्ने, योजनै फेल पार्ने, अनि स्वास्नी माइत गएर बस्ने, यता लोग्ने ठुस्स परेर विदेश जान्छु भन्ने, अनि भत्ताबुङ्गो पार्ने अवस्था नि हुन्छ त।
अब विदेश नभए काठमाडौँतिर गएर सानोतिनो काम गरेर बस्छु नि त।
ल हेर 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 हेर, म भन्दैछु छेपाराले जस्तो रङ बदल्छ भनेर छिनको छिन उसको योजना बदलिसक्यो, विदेशबाट काठमाडौँ आइसक्यो। मैले भनिदिएको छु, हेर है चन्द्रे, तँ धेरै यत्रो उमेर भइसक्यो, यसरी जिन्दगी जान लागिसक्यो, तँ मलाई धेरै रिस नउठा, तँ न काठमाडौँ जान्छस् न विदेश जान्छस्, अब मूल घरमा बस्छस्, यहाँ पनि बस्दैनस्। अब जे गर्छस् तैँले मेरो योजना अनुसार गर्छस्, मेरै आँखा वरिपरि रहेर गर्छस्। अनेक थरी कुरा गर्ने होइन, मैले भनिदिएको छु। धेरै अस्थिर नबन त, दृढ बन।
हो नि दाई, बा पनि बुढो भइसक्नुभयो, अब यो बेला बा आमाको सेवा गर्न छोडेर त्यो कहाँ न कहाँको सपना नदेख्नु है दाई, होइन त आमा?
त्यही त भने मैले,
फेरि बाले आमाले पनि अरूको भन्दा तपाईँकै भरोसा गरे झैँ लाग्छ मलाई त। हुन त सन्तानको माया सबै बराबर होला, तर बाको आमाको मन तपाईँले जित्नु भएको छ दाइ।
अन्तर्मनको कुरा बुझेर गरी यसले राम्रो कुरो कहिल्यै गर्ने होइन, खालि गन्ठ्याङ भन्ठ्याङ गर्यो। स्वास्नी गएर माइत बसिरहेको जान्छु अब म, तँसँग धेरै कुरा गर्दिनँ, मुना कहाँ जान्छु, के रहेछ कुरो बुझ्छु म। भरे चाहिँ नि घर त आउने, मैले भन्दैछ हिँड, तँ आँखा भुइरा पारेर नहेर्ने, गएँ म अहिले।
आमा।
फेरि के का आमा, मैले अघि भनिसकेँ तँसँग अब कुरा गर्दिनँ भनेर। बेलुका भात घरमा पाक्छ मूल घर, भात खान आउने, यहाँ भूतले चाहिँ एक्लै आगो बालेर बस्ने होइन। म आउनु पऱ्यो भने त लट्ठी लिएर आउँछु नि, फेरि खुरुक्कन आउने, आमाले पकाएका भात खान आउने। हिँड। कहिले सुख नदिने, कहिले सुख नदिने।